साथीहरू, विन नेपाल लघु वित्तीय संस्था लिमिटेडले निष्कासन गरिएको एफपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक गरेको छ। मिति सार्वजनिक भएसँगै यस कम्पनीको एफपिओ कति किता आवेदन पर्यो, कतिजनालाई यस कम्पनीको एफपिओ पर्नेछ, यस कम्पनीको एफपिओ परेको खण्डमा के कति मुनाफा लिन सकिन्छ, त्यसको साथसाथै यस कम्पनीको एफपिओ पर्ने साथीहरूले यस कम्पनीको सेयर होल्ड गर्ने कि सेल गर्ने, यी सम्पूर्ण विषयवस्तुमा आधारित रहेर आजको यस भिडियो तयार गरेको छु। त्यसैले विन नेपाल लघु वित्तीय संस्था लिमिटेडको एफपिओ एप्लाई गरी रिजल्टको पर्खाइमा बसिरहनु भएका साथीहरूको लागि आजको यस भिडियो एकदम महत्त्वपूर्ण हुनेछ। यसको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँग जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। साथीहरू, यस कम्पनीले कुल 51,29,250 रुपियाँ बराबरको 51,292.50 किता एफपिओ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले गएको चैत्र महिनाको 21 गते बिहिबार बिहान 10 बजेदेखि चैत्र महिनाको 26 गते मङ्गलबार बेलुका 5 बजेसम्म निष्कासन खुल्ला गरेको थियो। साथीहरू, यस कम्पनीले एफपिओ निष्कासन गर्नको लागि 2080 चैत्र महिनाको 28 गते अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। सोही अनुसार यस कम्पनीले यही 2081 माघ महिनाको 30 गते सर्वसाधारण एफपिओ सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो। अनुमति प्राप्त भएसँगै यस कम्पनीले नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूका लागि छुट्टै कोटा नभएको हुनाले सर्वसाधारण लगानी साथीहरूको लागि निष्कासन गरेको समय नै आवेदन दिनुपर्ने थियो। एउटै समयमा आवेदन दिनुपर्ने हुँदा यस कम्पनीले निष्कासन गर्न लागि एफपिओमा पहिलो दिनमा नै मागभन्दा बढी अत्याधिक ओभर सब्सक्राइबर भएको थियो। यस कम्पनीको एफपिओमा अन्तिम दिनसम्ममा 1,97,04,709 जना लगानी साथीहरूबाट 2,33,84,520 किता सेयर लगानी आवेदन परेको थियो। यस कम्पनीले निष्कासन गरेको 51,292.5 किता सेयरको तुलनामा 455.91 गुणा बढी आवेदन परेको देखिन्छ। मागभन्दा बढी अत्याधिक आवेदन परेको हुनाले यस कम्पनीको एफपिओ बाँडफाँड गोला प्रथाबाट बाँडफाँड गर्दा एकजनालाई 10 किताको दरले बाँडफाँड गर्दा 5,129 जना भाग्यमानी लगानी साथीहरूले मात्र यस कम्पनीको सेयर प्राप्त गर्नेछ। बाँकी 19,69,709 जना लगानी साथीहरूको हात भने खाली हुने देखिन्छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको सेयर बाँडफाँड सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीको सेयर बाँडफाँड यही 2082 वैशाख 7 गते आइतबार बिहान 8 बजे यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबिआई मार्चेन्ट बैङ्कको कार्यालयमा हुनेछ भनेर जानकारी प्राप्त भएको छ। यस कम्पनीको सेयर बाँडफाँडको नतिजा हेर्नको लागि तपाईहरूले मेरो सेयर वा सिडिएससीको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ, जसको लिङ्क डिस्क्रिप्सनमा राखेको छ। साथीहरू, यस कम्पनीले बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 बमोजिम सर्वसाधारणको पुँजी संरचना 30% कायम गर्नको लागि एफपिओ निष्कासन गरेको थियो। साथीहरू, यस कम्पनीको सेयर परेको खण्डमा मुनाफाको कुरा गर्नुपर्दा आज मैले भिडियो बनाउँदासम्ममा यस कम्पनीको अन्तिम कारोबार प्रति किता 2,887 रुपियाँमा रहेको छ। यस कम्पनीको एफपिओमा 1000को लगानीमा 10 किता सेयर परेको खण्डमा एक महिनाभित्रमा नै 28,000 भन्दा माथि नाफा कमाउन सक्ने सम्भावना रहेको छ, जुन अहिलेको मार्केट प्राइस अनुसार पछि गएर यस कम्पनीको मूल्य घटबढ हुन सक्छ। यति बेला मार्केट प्राइसमा डिपेन्ड हुन्छ है त। यस कम्पनीको एफपिओ निष्कासन गर्नको लागि गरेको रेटिङमा क्रेडिट रेटिङ संस्था इक्रा नेपालले यस कम्पनीको एफपिओलाई ICRA NB single B issuer rating प्रदान गरेको छ, जसको अर्थ लघु वित्तको दायित्व वहन गर्न क्षमता उच्च जोखिम रहेको देखिन्छ। यो त थियो विन नेपाल लघु वित्तीय संस्था लिमिटेड सेयर बाँडफाँड सम्बन्धी छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा। जय नेपाल।